र अब आजको यस कार्यक्रमलाई टाइटल स्पोन्सरको रूपमा सहयोग गर्नुहुने साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कका प्रतिनिधिज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कृपया सर।
सो ताली बजाएर चाहिँ अझै यो सेसनलाई एक्साइटिङ गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो एसोसिएट स्पोन्सर डाइनामिक टेक्नोसफ्ट प्राइभेट लिमिटेडका रिप्रेजेन्टेटिभलाई पनि अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब प्लाटिनम स्पोन्सरको रूपमा सहयोग गर्नुहुने ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरका प्रतिनिधिज्यूलाई मायाको चिन्ह लेखिदिनु हुन अनुरोध गर्न चाहन्छु। Trade and Export Promotion Centre.
यसै गरी हाम्रो नेपाल टेलिकमका रिप्रेजेन्टेटिभलाई पनि अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much, Nepal Telecom, for being our gold sponsor for our B2B ICT Summit 2021.
यसै गरी हामीलाई माया गरी सिल्भर स्पोन्सरको रूपमा रहनुभएका जिनेस सोलुसन प्राइभेट लिमिटेडका प्रतिनिधिलाई मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
So moving forward to our next silver sponsor, I would like to request a representative of Matrix Private Limited to please come on the stage and receive our token of love.
र अलि सानो भाइ, भोल्युम अलि सानो। धन्यवाद अध्यक्षज्यू। अब म मायाको चिन्ह वितरण गरिदिनुको लागि पूर्व अध्यक्ष विप्लव मान सिंहलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। र अब म सिल्भर स्पोन्सरको रूपमा हामीलाई सहयोग गर्नुहुने एस पावर बिपी प्राइभेट लिमिटेडका प्रतिनिधिज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
So यसै गरी
एस पावर BP private limited.
So यसै गरी स्मार्ट प्राइभेट लिमिटेडका रिप्रेजेन्टेटिभलाई पनि अगाडि मञ्चमा आएर हाम्रो मायाको चिनो रिसिभ गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब म हिकभिजनका तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ, मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
So moving forward to our supporters र आजको यो इभेन्टलाई हाम्रो B2B ICT Business Summit 2021लाई support गर्नुहुने सपोर्टर्सहरूलाई पनि हामी वान बाई वान स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। So I would like to call a representative of Prabhu Technology Private Limited to please come forward to receive our token of love.
अब हामीलाई सपोर्टरको रूपमा सहयोग गर्नुहुने ज्योति विकास ब्याङ्क लिमिटेडलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। ज्योति विकास bank.
So moving forward to our next supporter, I would like to call a representative of IME Digital Solution Limited to please come forward to receive our token of love.
धन्यवाद विप्लव मान, पूर्व अध्यक्ष विप्लव मान सिंहज्यूलाई। अब म टोकन अफ लभ वितरण गरिदिनु हुनको लागि पूर्व अध्यक्ष विनोद ढकाल सरलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र अब टोकन अफ लभ लेखिदिनु हुनको लागि नेपाल सर्टिफाइङ कम्पनी प्राइभेट लिमिटेडका तर्फबाट अब पूर्व अध्यक्षज्यूलाई
ताली चाहिँ सुन्नेन कि, अलि ताली बजाइदिनु न, अन्तिम अन्तिम छ नि, अलि एनर्जाइज पनि हुन्छ।
कहाँ हुनुहुन्छ?
So moving forward to our next supporter, I would like to call a representative of iMark Private Limited to please come forward.
यसपछि सपोर्टर डिकेड इन्टरनेसनलका तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने मलाई हुनुहुन्न जस्तो लाग्यो। र अब सपोर्टरको रूपमा हामीलाई सहयोग गर्नुहुने आइइसी प्राइभेट लिमिटेडका प्रतिनिधिज्यूलाई मायाको चिन्ह लेखिदिनु हुन अनुरोध गर्न चाहन्छु। आइइसी हुनुहुन्छ। अब यसपछि म विनोद ढकाल सरलाई धन्यवाद दिन चाहन्छु। अब म मायाको चिन्ह वितरण गरिदिनु हुनको लागि क्यान महासङ्घका संस्थापक अध्यक्ष विमल शर्मा सरलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु वितरणको लागि र ग्रहण गरिदिनु हुनको लागि।
हामी एक्सन पोइन्ट नेपाल प्राइभेट लिमिटेडका रिप्रेजेन्टेटिभलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। एक्सन पोइन्ट नेपाल प्राइभेट लिमिटेडका रिप्रेजेन्टेटिभ। यसै गरी हामी ओसन कम्प्युटर प्राइभेट लिमिटेडका रिप्रेजेन्टेटिभलाई पनि अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब सपोर्टरको रूपमा हामीलाई सहयोग गर्नुहुने कम्प्युटर प्लानेटका प्रवीण कुण्डलाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। Computer Planet Praveen Kundaliya sir. Computer Planet Praveen Kundaliya sir.
यसै गरी I would like to call a representative of iTeam Private Limited to please come forward to receive our token of appreciation.
उहाँलाई धन्यवाद दिनु गर्नुहोस्।
So I would like to call a representative of RD Suppliers Private Limited to please come forward to receive our token of love. So यसै गरी मायाको चिनो लिनको लागि हाम्रा रिप्रेजेन्टेटिभ अफ डिएनसी का रिप्रेजेन्टेटिभलाई पनि अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद विमल सर। ढिला गर्नुभयो। यसपछि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि क्यान महासङ्घका पूर्व अध्यक्ष वितरण गरिदिनुको लागि अगाडि ड्यासमा आइदिनु हुन क्यान महासङ्घका पूर्व अध्यक्ष सुरेश कुमार कर्ण सरलाई म अनुरोध गर्न चाहन्छु। सर हुनुहुन्छ? सुरेश कुमार कर्ण सर। वितरण गरिदिनु हुनको लागि सुरेश कुमार सर गइसक्नु भएको रहेछ र निवर्तमान अध्यक्ष हेमन्त कुमार चौरासी सरलाई म अगाडि वितरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। उहाँ पनि बाहिर हुनुहुँदो रहेछ। अब म मायाको चिन्ह वितरण गरिदिनु हुनको लागि सूचना तथा सञ्चार प्रविधि मन्त्रालय सहसचिव अनिल दत्त सरलाई म अगाडि ड्यासमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि म्याक्सवेल इम्पेक्स प्राइभेट लिमिटेडका तर्फबाट म प्रतिनिधिज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
र यसै गरी Cloud Link and Security Enterprise Private लिमिटेडका रिप्रेजेन्टेटिभलाई पनि अगाडि मञ्चमा आएर टोकन अफ एप्रिसिएसन रिसिभ गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब सपोर्टरको रूपमा हामीलाई सहयोग गर्नुहुने क्लाउड लिङ्क एन्ड सेक्युरिटी इन्टरप्राइजेसका प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा सपोर्टर डिजिकमका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। डिजिकम।
So moving forward to our campaigners, र आजको यो B2B ICT Business Summit 2021 लाई क्याम्पेनरको रूपमा सपोर्ट गर्नुहुने क्याम्पेनर्सहरूलाई पनि हामी वान बाई वान अगाडि मञ्चमा आएर मायाको चिनो रिसिभ गर्नुहुन अनुरोध गर्न चाहन्छु। So with this note, I would like to call a representative of BTech Private Limited to please come forward to receive our token of love.
छ। हाम्रा सिल्भर स्पोन्सर अघि हुनुहुन्न थियो, म्याट्रिक्स प्राइभेट लिमिटेडका तर्फबाट प्रतिनिधि आउनुभएको छ भने कृपया म्याट्रिक्स प्राइभेट लिमिटेड। अब धन्यवाद सरलाई। अब यसपछि मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि अब अघि हामीले नेपाल टेलिकमलाई दुई तिन पटकै नाम ल्याएको थियौँ, उहाँहरू आइपुग्नु भएको थिएन। र हाम्रा यस B2B कार्यक्रमका गोल्ड स्पोन्सर नेपाल टेलिकमका तर्फबाट प्रतिनिधि सर कोही आइदिनु भएको छ भने कृपया आइदिनु होला र वितरण गरिदिनुको लागि क्यान महासङ्घका केन्द्रीय अध्यक्ष नवराज कुँवर सरलाई म अनुरोध गर्न चाहन्छु। नेपाल टेलिकम।
सो यसै गरी रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीका रिप्रेजेन्टेटिभलाई पनि अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा क्याम्पेनियर बिजनेस इन्टेलिजेन्स सोलुसनका प्रतिनिधिज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। Business Intelligence Solution.
So moving forward to our next campaigner, I would like to call a representative of Planet Infosys Private Limited to please come forward to receive our token of love being dispatched by CAN Federation.
यसै गरी क्याम्पेनर सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडलाई म अगाडि प्रतिनिधिज्यूलाई चाहिँ अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सगरमाथा insurance company.
So यसै गरी ग्रिन टेक्नोलोजी प्राइभेट लिमिटेडका रिप्रेजेन्टेटिभलाई पनि अगाडि मञ्चमा आएर मायाको चिनो रिसिभ गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी हाम्रा एकाडेमिक पार्टनरको रूपमा हामीलाई सहयोग गर्नुहुने सनवे इन्टरनेसनल बिजनेस स्कुललाई का प्रतिनिधि हुनुहुन्छ, कृपया अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सनवे international business school.
So moving forward to our digital partner, I would like to call a representative of Ultra LED Display Private Limited to come forward to receive our token of love.
हामीलाई आजको यस हलमा फ्री इन्टरनेट उपलब्ध गराउनुहुने इन्टरनेट पार्टनरको रूपमा रहनुभएका वर्ल्डलिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेडका प्रतिनिधिज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सो यसै गरी last but not the least भने जस्तै हाम्रा खेती भेन्चर प्राइभेट लिमिटेडका रिप्रेजेन्टेटिभलाई पनि अगाडि मञ्चमा आएर चाहिँ हाम्रो मायाको चिनो रिसिभ गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल्याउनु त। Silver sponsor Matrix Private Limited, मैले अघि नै पनि म्याट्रिक्स प्राइभेट लिमिटेडका प्रतिनिधि हुनुहुन्छ भने कृपया मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भने पछि हामी क्यान महासङ्घको सचिवालयबाटै उहाँलाई हामी प्रदान गर्नेछौँ। र सायद अब अरू हुनुहुन्न जस्तो लाग्यो। र
So good evening, ladies and gentlemen. Once again, I would like to extend my heartiest gratitude to each one of you for your patience, for taking your time and being here with us throughout the day.
युसफ्ट technology हाम्रो क्याम्पेनरको रूपमा हुनुहुन्छ। युसफ्ट टेक्नोलोजीका प्रतिनिधिज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। युसफ्ट टेक्नोलोजी, बुद्ध मानन्धर सर। सायद उहाँ हुनुहुन्न, उहाँलाई हामी पछि प्रदान गर्नेछौँ। उहाँले हात उठाइसक्नुभयो, म आइसकेको छु भनेर। अरू बाँकी छ?
ताली बजाएर चाहिँ मञ्चलाई अझै उत्साहित गराइदिनु हुन हार्दिक
आइएमई डिजिटल सोलुसन लिमिटेड पनि छुट्नु भएको छ मायाको चिन्हको लागि। उहाँ हुनुहुन्छ भने कृपया फेरि अहिले हलमा हुनुहुन्छ भने। आइइसी भएको जस्तो लागेको छ। म्याक्सवेल इम्पेक्स प्राइभेट लिमिटेडका प्रतिनिधि हुनुहुन्छ भने मायाको चिन्ह लेखिदिनु होला। Reliable Life Nepal Life Insurance Company, Planet Infosys Private Limited. म क्रमशः नाम लिँदै जान्छु, उहाँहरूको अघि लग्नु भएको छैन मायाको चिन्ह। Sagarmatha Insurance Company Limited, Worldlink Communication Private Limited, Khalti Venture Private Limited. र हाम्रा सिल्भर स्पोन्सर म्याट्रिक्स प्राइभेट लिमिटेडका प्रतिनिधि आउनु भएको छ। होइन, Computer Planet, sorry, Planet Infosys Private Limited Sunil sir आउनु भएको छ। मायाको चिन्ह लेखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
So finally, we are done with our today's program. So before we shall wrap up, let me give you my introduction once again. अघि चाहिँ अनफर्चुनेटली मेरो नेम चाहिँ घरिघरि चाहिँ मिस्टेकनली प्रोनाउन्स भएको थियो, कहिले सेल्सा कार्की, कहिले शैलैसा भइरहेको थियो। But my name is Selisha Chhetri and I'm a managing director at AIMT Training Solution Private Limited and as well as the host for today's event. So I would like to wrap up our today's program with one story. I believe in storytelling. र यो स्टोरी चाहिँ आजको यो इभेन्टसँग चाहिँ somewhat I believe that you can resonate. So once there was a king, एकदमै धेरै इन्टेलिजेन्ट, एकदमै धेरै इन्टेलेक्ट र एकदम धेरै powerful leader kind of king हुनुहुन्थ्यो। र जहिले पनि त्यो प्रजामा चाहिँ कुनै पनि समस्याहरू आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ दौडेर चाहिँ किङकोमा पुग्नुहुन्थ्यो, because he was a problem solver, he was a great leader, and he has been receiving by the normal general public as a problem solver, होइन? र त्यो हुँदाखेरि चाहिँ उहाँले जस्तो पनि समस्या चाहिँ समाधान गरिदिनुहुन्थ्यो कि। र त्यो देखेर चाहिँ प्रजाहरू चाहिँ एकदमै धेरै मोहित हुने किङको त्यो लिडरसिप क्वालिटिज देखेर। सो यसै गर्दाखेरि चाहिँ वन्स टिनेजको बेला।
धन्यवाद सेलिसा छेत्रीज्यूलाई।
Let me continue. So I'm so sorry for the inconvenience caused. यो चाहिँ मेरोबाट होइन है, यो चाहिँ टेक्नोलोजीकोबाट हो। सो एनिवे, एक्चुली चाहिँ टिनेजको दुईजना फुच्चेहरूलाई चाहिँ के भएछ भनेपछि चाहिँ, let's test the leadership qualities of king, होइन? अब किङलाई टेस्ट गरौँ, अब हामी किङ कतिको पावरफुल र कतिको इन्टेलिजेन्ट रहेछ भन्ने लागेछ क्या। एन्ड they decided कि अब आज चाहिँ सबै प्रजाहरूलाई बोलाउनु पर्यो र आज किङलाई चाहिँ किङको क्वालिटी कतिको रहेछ त, whether he was actually a problem solver or not भन्ने जस्तो लागेछ। र उहाँ दुईजनाले चाहिँ एउटा आइडिया क्रिएट गर्नुभएछ र प्रजाहरू, त्यो ठाउँको प्रजाहरू सबैलाई चाहिँ भेला गर्नुभएछ र किङलाई राख्नुभएछ र के भन्नुभएछ भनेपछि, आज चाहिँ हामी किङलाई टेस्ट गर्न आएको हो र यो मञ्चमा चाहिँ किङ साँच्चीको पावरफुल छ कि छैन, किङ साँच्चीकैको चाहिँ किङमा त्यो क्वालिटिज जुन हामीले एप्रिसिएट गरिरहेको छौँ त्यो छ कि छैन भन्ने चाहिँ आज हामी टेस्ट गर्न चाहन्छौँ भनेछ। अनि सबै प्रजाहरू चाहिँ एकदम हुन्छ नि स्टेयर गरेर चाहिँ उहाँहरूलाई हेरेछ कि यति सानो सानो फुच्चेहरू छ, यिनीहरूले चाहिँ किङको ट्यालेन्टलाई टेस्ट गर्न आएछ आज भनेर, and what they are going to show भन्ने भएछ। सबैजना चाहिँ एकदम इन्थुजायस्ट भएछन् होइन, what they are going to do next भनेर। एन्ड then किङलाई बिचमा राखेर चाहिँ दुईजना फुच्चेहरूले चाहिँ हात चाहिँ यसरी चाहिँ बन्द गरेर चाहिँ किङलाई के सोधेछन् भनेपछि चाहिँ, टेल अस कि मेरो यो दुईटा हातमा चाहिँ बटरफ्लाईहरू छ, यो बटरफ्लाई, सरी, यो बटरफ्लाईहरू चाहिँ एक्चुली चाहिँ अलाइभ छ कि डेड छ भनेर सोधेछ के। And king take like a kind of like pause लिएर चाहिँ किङले within a couple of minutes चाहिँ के रिप्लाई गर्नुभएछ भनेपछि चाहिँ, it depends on you, because your hands are closed. It depends on you whether that butterfly is going to be alive or dead भनेछ के। Having said this, त्यो हातमा भएको त्यो अलाइभ छ कि डेड छ भनेर चाहिँ यदि किङले चाहिँ त्यो अलाइभ छ भने पनि he is going to kill it र त्यो अल्टिमेटली डेड हुन्छ। र if king is going to answer यदि त्यो डेड छ भने पनि, भन्यो भने पनि उसले चाहिँ आफ्नो हातमा भएको बटरफ्लाईलाई चाहिँ उडाइदिन्छ र it is going to proven that कि बटरफ्लाई is alive भनेर। र यो स्टोरीको चाहिँ थिम के हो भनेपछि, it depends on you. Your success, your failure depends on ultimate you. र आजको यो जुन हाम्रो B2B ICT Business Summit 2021 ले यति धेरै, यति राम्रो राम्रो प्रेजेन्टेसनहरू देखाउनु भयो यहाँ माझमा। I was quite surprised कि यति धेरै चाहिँ डिजिटल ट्रान्सफर्मेसन भइरहेको रहेछ नेपालमा भनेर चाहिँ, होइन? र यो हाम्रो यो प्रोग्रामबाट चाहिँ कति इनपुट लिने र यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ कतिको लिएर आउने भन्ने चाहिँ it depends on all of you. So thank you so much for having me here. र शेखर सरले मलाई घरिघरि टाइम एन्ड भनेर दिइरहनु भएको छ। So thank you so much and enjoy your evening. Thank you so very much.
धन्यवाद सेलिसा छेत्रीज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ र हाम्रो एउटा मात्रै इभेन्ट बाँकी छ। र त्योभन्दा अगाडि म सम्पूर्ण यस हलमा रहनुभएका अतिथिज्यू, यहाँ व्यवसायी, सूचना प्रविधि व्यवसायी कर्मीहरू, त्यसै गरी सम्पूर्ण जिल्लाबाट आउनुभएका साथीहरू, करिब करिब हामीलाई यहाँले 9 घन्टासम्म कन्टिन्यू रूपमा साथ दिनुभयो र आयोजकको तर्फबाट हामी केही समय ढिला हुन गयौँ, म माफी माग्न पनि चाहन्छु क्यान महासङ्घको तर्फबाट। र मलाई विश्वास छ अब बाँकी अवधि यो इभिनिङ तपाईँहरूले यो थकाइ बिर्सिने गरी इन्जोय गर्नुहुनेछ र यहाँहरूसँग भोलि हामी प्रशस्त समयका साथ भेट्ने नै छौँ र भोलि बिहान 9 बजे हाम्रो ब्रेकफास्ट सहित हामी क्यान महासङ्घकै अफिसमा भेट्नेछौँ। र म यति भन्दै क्यान महासङ्घको केन्द्रीय सचिव शेखर दुलालको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन र नमस्कार व्यक्त गर्दै र म बिदा हुन चाहन्छु र यो म माइक हस्तान्तरण गर्न चाहन्छु क्यान महासङ्घका महासचिव नारायण थापाज्यूलाई। धन्यवाद।
धन्यवाद क्यान महासङ्घका सचिव शेखरनाथ दुलालज्यू। मलाई यो खास माइक बिहान दिइहालेँ, फिर्ता आउँछ कि आउन्न भनेर कुरेर बसिरहेको थिएँ, लास्टमै भए पनि आयो। त्यसको साथसाथै यो कोर B2B summit सञ्चालन गर्नुभएकोमा शेखरनाथ दुलालज्यू तथा सेल्सा कार्कीज्यू, okay, I'm sorry, I'm really bad with the names, सेलिसा छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी लगभग लगभग यो कार्यक्रम समापनकै सङ्घारमा छौँ। त्योभन्दा अगाडि मायाको चिनो लिइदिनु हुन म सेलिसा छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म क्यान महासङ्घका अध्यक्ष श्री नवराज कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। Thank you so much. यो मायाको बारेमा मैले भन्दा बढी उहाँले सुरुमै भन्नुभएको छ, यो अलि माया बढी नै बसाएको छ जस्तो लाग्छ मलाई। हाम्रो भोलिका अरू इभेन्टहरूमा पनि त्यो माया रहिराखोस्। वस्तुत हामीले कार्यक्रम दिउँसो करिब करिब 12 बजेदेखि साँझसम्म धेरै लामो समयसम्म यो हलभित्र बिताएका छौँ। कार्यक्रम सफल एक मानेमा भयो भन्न सकिन्छ, किन भन्दाखेरि धेरै प्रेजेन्टेसनहरू आए, धेरै ग्यादरिङ भएको छ। I think अरू कुराहरू पनि राम्रो भएको छ, तर यसको मापन यतिले मात्रै हुँदैन। यसको मापन भनेको अल्टिमेटली यसको गोल के हो, हाम्रो बिजनेस क्रिएट भयो कि भएन, हामी एक अर्कामा विराटनगरदेखि धनगढी अथवा बुटोल अथवा सुर्खेतमा बिजनेस क्रिएट गर्ने हिसाबले, त्यो हेलो हाईको अथवा फेसबुकको लाइभको लागि होइन कि बिजनेस क्रिएट गर्ने हिसाबले चाहिँ हामीहरू त्यो कनेक्सन बनाउन सक्यौँ कि सकेनौँ भन्ने कुराले भोलिको लागि यो कार्यक्रमको सफलता मापन गर्छ। र म आशा गर्छु त्यो त्यसैका आधारमा अर्को वर्षको B2B summit फेरि यहीँ अथवा काठमाडौँमा अथवा अरू कुनै ठाउँमा आयोजना हुनेछ र हामी फेरि पनि भेला हुनेछौँ। कार्यक्रम सम्पन्न लगभग लगभग भएको छ, तर अफिसियल्ली कार्यक्रमको समापनसँगै भोट अफ thanks, धन्यवाद ज्ञापनसहित समापन गरिदिनुको निमित्त हामीले क्यान महासङ्घको केन्द्रीय कार्य समितिले यो इभेन्टको लागि प्री एजिएम प्रोग्राम कमिटी भनेर बनाएका थियौँ। त्यसको संयोजन हाम्रो क्यान महासङ्घका उपाध्यक्ष श्री रञ्जित कुमार पोद्दारज्यूले गर्नुभएको थियो। म उहाँलाई कार्यक्रम अफिसियल्ली समापन भएको जानकारी गराइदिनु हुनको निम्ति अनुरोध गर्छु र यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद महासचिवज्यू। आज यो कार्यक्रम B2B ICT business meet जुन हामी गर्न गऱ्यौँ र समापनको सम्म पुगिसक्यौँ। जुन यसको एउटा सोच हामीले जहिले पनि can infotech गर्दाखेरि के हुन्थ्यो भने हामीलाई चाहिँ बाहिर जिल्लाका साथीहरू जुन व्यापारीहरू छन् तिनीहरूलाई यहाँका इम्पोर्टरहरूले त्यस्तो टाइपको जुन यो टाइपको जुन हामी आज समिट गऱ्यौँ यस्तो टाइपको क्यानले अर्गनाइजेसन गरिदिनु पर्यो। यस्तो टाइपको हुँदाखेरि हामी वान बाई वान म्याचिङ हुन्छ र हाम्रो बिजनेस अझ प्रमोट हुन्छ भन्ने हिसाबले जुन हाम्रो कानमा आइरहेको थियो, धेरै साथीभाइहरू बसेको बेलामा हामीलाई यी कुराहरू आउँथ्यो। ती कुरा आएको बेलामा चाहिँ हामीले यसलाई चाहिँ होइन गर्नुपर्छ गर्नुपर्छ भन्ने थियो। तर यसपालिको टिम, नवराज सर, हाम्रो यो कार्य समितिको टिम सबैजना लागेर चाहिँ एउटा हामीले यो कार्यक्रम सुरु गरौँ न त, सानो स्केलबाट गरौँ, भोलिको दिनमा हुनसक्छ यो हामी एक दिने दिनभरको हुनसक्छ, 2 दिनको हुनसक्छ, 3 दिन डिमान्ड कस्तो आउँछ। आज जुन कार्यक्रम भएको छ अलमोस्ट सबैजना ह्याप्पी छ। मैले वान बाई वान स्टलमा गएर बुझ्दाखेरि के छ त स्थिति भन्दाखेरि सबै ह्याप्पी छ। यसको सोचै हाम्रो थियो, यहाँका काठमाडौँका इम्पोर्टर या बाहिरका इम्पोर्टरहरूलाई हाम्रा जुन रिसेलर रिटेलरहरू छन् उहाँहरूलाई चाहिँ उहाँहरूलाई मिट गराइदिने, जुन मिट हामी गराउन सायद लाग्छ मलाई सक्सेस भयो जस्तो लाग्छ। र आज यो कार्यक्रम सक्सेस यत्तिकै भएन, तपाईँहरू सम्पूर्ण यहाँ उपस्थिति भएर नै सक्सेस भएको हो। र यस्तो समिटहरू गर्दाखेरि क्यान महासङ्घले तपाईँहरूले जुन माया देखाउनु भएको छ यो माया चाहिँ सधैँभरि यति नै गरिराख्नुहुन्छ भन्ने आश पनि लिएको छु। र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण जुन ओपनिङ सेसनमा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यस कार्यक्रमका जुन टाइटल स्पोन्सर हुनुहुन्थ्यो हाम्रा साइन रेसुङ डेभलपमेन्ट ब्याङ्क लिमिटेड, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी डाइनामिक टेक्नोलोजी प्राइभेट लिमिटेड जुन एसोसिएट स्पोन्सर हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Trade and Export Promotion Center, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रा गोल्ड स्पोन्सरमा साथ दिनुभएका नेपाल टेलिकम, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीलाई सिल्भर स्पोन्सरमा जेनेस solution private limited, matrix private limited, S power BPA private limited, smart building उहाँ र हिकभिजन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सपोर्टरमा हाम्रो जुन प्रभु टेक्नोलोजी, ज्योति विकास ब्याङ्क, आइमी डिजिटल सोल्युसन, नेपाल सर्टिफाई कम्पनी, आइमार्क प्राइभेट लिमिटेड, डिक्याड international, IEC international electronics connection, action point Nepal, ocean computer, computer planet, आइटिम private limited, RD suppliers, DNC, Maxwell, Cloudlink security, Digicom, hitech engineering, BTech, reliable Nepal life insurance, business intelligence solution, planet Infosys, Sagarmatha insurance, Sunway international, Ultralead display private limited, Worldlink communication, खेती युसफ टेक्नोलोजी, उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जुन कि तपाईँहरू यहाँ आइदिनु भयो र यो प्रोग्राम धेरै नै सक्सेस गराउनु भयो। त्यसै गरी हाम्रा जुन जिल्ला प्रदेशबाट हाम्रो मायालाई स्वीकार गरी क्यान महासङ्घका सम्पूर्ण सदस्यहरू जुन आइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो जुन गेस्टहरू आउनुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रा सामु सहसचिवज्यू अनिल दत्त सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यत्तिकै पनि सक्सेस भएन। सक्सेस गर्नलाई जुन हाम्रो कार्य समितिले एउटा टिम बनाइदिएको थियो, त्यो टिम भनेको हाम्रो यो कमिटी एउटा बनाएको थियौँ। त्यो कमिटीमा हाम्रा हुनुहुन्थ्यो राजेन्द्र अर्यालज्यू, शेखर दुलालज्यू, नवीन जोशीज्यू, बुद्ध मानन्धरज्यू, सरिता सिंहज्यू, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपाध्यक्षज्यू, हाम्रो क्यानका केन्द्रीय कार्य समितिका सम्पूर्ण साथीहरू, लेखा समितिका साथीहरू सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सचिवालयका साथीहरू जुन दिनरात मिहिनेत गरेर यो प्रोग्रामलाई सक्सेस गराउन लाग्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिन म कसैलाई छोड्या पनि छु भने साथीहरू दुई हात जोडेर फेरि पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा कुनै पनि प्रकारको यदि हामीसँग मिस्टेक भएको छ या हामीलाई सुधार्नु पर्ने छ, त्यो कुरो पर्सनली पनि भन्नुभयो हुन्छ, किनभने भोलिका दिनमा तपाईँहरू हामीलाई चाहिन्छ, हामी तपाईँहरूलाई चाहिन्छौँ। र यो प्रोग्राम अझ पनि हामी सक्सेस रूपमा अर्को रूपमा लिएर जाने बाचा गर्छु। र अब यो पछि हाम्रो डिनरको प्रोग्राम छ र साङ्गीतिक प्रोग्राम छ। यसमा आज दिनभरिको थकान तपाईँहरू सम्पूर्ण यहीँ भुलेर भोलि हामी फेरि एजिएममा भेट्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
हाम्रो उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, कार्यक्रम अफिसियल्ली बन्द भएको।